टुमोरो वेदरमा चाहिँ फुल पानी 90% देखाइरहेछ, कोही कहीँ 80% कहीँ के पर्सेन्ट देखाइरहेछ हैन। यो हो सिमलडाँडी र खैरीघाट जोड्ने भोग्ला नालाको सिमलडाँडी पुल। आज म आइसकेको छु सिमलडाँडीको पुलमा। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा र मेरो फेसबुक च्यानलमा। म हुँ राजकुमार चौधरी र तपाईहरूको के छ हाल खबर? मेरो ठिकै छ। म आज यो सिमलडाँडी पुलमा आइसकेको छु हैन। म चाहिँ यस्तै घुम्न आएको थिएँ, घरमा काम त्यति धेरै थिएन। अनि अहिले चाहिँ सिमलडाँडी पुलमा चाहिँ उभिरहेको छु हैन। अनि चाहिँ आजको मौसम पनि पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि टुमोरो वेदरमा चाहिँ फुल पानी 90% देखाइरहेछ, कोही कहीँ 80% कहीँ के पर्सेन्ट देखाइरहेछ हैन। अनि पानी चाहिँ परिरहेको छैन। सो गाइस, भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। यो पुलको अब थोरै यो पुलको बारेमा म भन्न गइराखेको छु हैन। यो चाहिँ भर्खर भर्खर 3-4 वर्ष 4-5 वर्ष पहिला बनेको पुल हो। अनि यो पुलमा चाहिँ बनेको थिएन त्यतिखेर चाहिँ हामीहरू क्याम्पस पढ्न जान्थ्यौँ हैन। उतिखेर क्याम्पस पढ्दाखेरि चाहिँ यो पुल बनेको थिएन। अनि उतिखेर चाहिँ यहाँ तल पुरा ढुङ्गा बिछाएर चाहिँ काम चलाउ पुल बनिरहेको थियो हैन, बनेको थियो भनौँ न। अनि त्यही ढुङ्गै ढुङ्गाको बाटो नागेर चाहिँ हामीहरू त्यहाँ पर यी खैरीघाटतिर रौलेश्वर क्याम्पस जान्थ्यौँ। अनि चाहिँ अहिले चाहिँ यो पुल बनिसकेपछि तिर चाहिँ सुविधा भएको छ, हाम्रोतिर चाहिँ एकदम राम्रो भएको छ हैन। अनि चाहिँ यहाँ यो पुलमा चाहिँ धेरै उच्चो छ हैन। यतिका उच्चो चाहिएको थिएन हामीलाई यहाँको बासिन्दाहरूलाई, तर धेरै उच्चो भयो, धेरै हाइट ठुलो भयो यो पुलको। अनि चाहिँ एकदम राम्रो छ हैन। हामी अब चाहिँ सुविधा भएको छ। अनि ठुला ठुला गाडीहरू पनि हिँड्न सक्छ अनि साना गाडीहरू पनि हिँड्न सक्छ। र हाइटमा भएको कारणले चाहिँ हाम्रो यता पछाडि के भन्छ यार, यो पछाडिको अस्ति म गएको थिएँ नि त्यो खानेपानी ट्याङ्कीमा, त्यो चाहिँ यहाँबाट पनि देखिन्छ। सो यतादेखि देखाऊँ है। अनि सो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्दै राख्नुहोला। अब पुलको माथिबाट चाहिँ म तल देखाउँछु हैन, कस्तो देखिन्छ तलतिर। यो चाहिँ पुलको माथिदेखि चाहिँ यो कतिको ठुलो न भोग्ला छ हैन। यतातिर चाहिँ सानै देखिन्छ, त्यो परदेखि चाहिँ ठुलो देखिन्छ। अब यतादेखि यहाँ से जुन ओ उहाँ दानको छोटो मोटो खानेपानी ट्याङ्की देखाइता। सो यहाँ से चाहिँ अब हेर लो, अब यहाँ मच्छी मरुवेनबाट न। सो साथीहरू, अब यहाँ भोग्ला नालामा चाहिँ मच्छी मरुवेनबाट, भोग्ला नाला मच्छी मरुवेन यहाँ से भोग्लाको ऊपर से चाहिँ मैं वहाँदेखि मच्छी मरुवेन तर वहाँ डान्डानबाट न माछा मार्नेहरू चाहिँ यहाँ तल भोग्ला नालामा छन् हैन। अब हेरिराख्नु।
आज के भिडियो म सक्कु जहन, बाई बाई। भिडियो मन परेकोले च्यानल लाइक कमेन्ट सब्सक्राइब कर देबी। सो धन्यवाद।